एकजना मान्यज्यू मेरै बन्धु टोपबहादुर रायमाझीको चर्चा अहिले देशभरि छ। बन्धुको चर्चा अलिकति मलाई रमाइलो लाग्यो। अब उहाँ कोहीले माया गरेको हो कि गरेको होइन, प्रतिनिधि सभामा प्रतिपक्ष दलको नेताले सरकारले कुरा गर्न खोज्दाखेरि समय उपलब्ध नहुने, सरकारले कुरा गर्दाखेरि आफ्नै पार्टीको नेतृत्वमा महिनौसम्म बोलचाल बन्द गर्ने, तर आफ्नो पार्टीको सचिव माननीय टोपबहादुर रायमाझीको नाम चर्चा भुटानी शरणार्थीमा आएपछि धेरै चासो बढेको जस्तो देखाउनु भयो। पूर्व प्रधानमन्त्री प्रतिपक्षी दलका प्रतिनिधि सभाका नेताले मलाई त खासै माया गरेको जस्तो लाग्दैन, किनभने उहाँको झड्केलो छोरो हो टोपबहादुर रायमाझी। हिजो माओवादीको नेता बिचमा पार्टी टुक्रिँदाखेरि गएको, खासै माया गरेको छोरो हो जस्तो, झड्केलो छोरो जस्तो लाग्छ। त्यो झड्केलो छोरोलाई खासै आफ्नो सन्तान हुँदाहुँदै अरूलाई माया गर्दैन। हाम्रो संस्कार र संस्कृति त्यस्तै छ। र प्रतिपक्ष दलको नेताले पूर्व प्रधानमन्त्रीले माया गरेको त त्यतिखेरका तत्कालीन गृहमन्त्री रामबहादुर बादलको बेलामा भएका सचिवहरू जो आज संवैधानिक नियुक्ति भएका छन्, खरदार सुब्बालाई कारवाही गरेर ठुलो छाती बनाए जस्तो गर्दैछन्, तिनको माया गरेको गर्नको लागि प्रधानमन्त्रीलाई घचघचाइरहेको हो कि जस्तो पो मलाई त लागिरहेको छ। एउटा आज मैले गम्भीर प्रश्नको जवाब खोजिरहेको छु।